हेर्नुहोस् अब गाडी गुड्यो, सिटी लोडर हेर्नुहोस् कति दामी देखिएको छ। यहाँ गुडाउँदाखेरि म सिटी लोडर चाहिँ ठुलो सेफ्टी पनि दिएको छ चारतिरैबाट। यहाँ हेर्नुहोस् पछाडिको भाग पनि यहाँ हेर्नुहोस् कुदाइरहेछन्। गाइस नमस्ते, आज म फेरि सिटी लोडरको भिडियो लिएर आइसकेको छु। यहाँ हेर्नुहोस् चाहिँ यसमा चाहिँ लिथियम ब्याट्री लागेको छ। यो चाहिँ कति किलोमिटर चल्छ अनि कति टन लिएर जान्छ सबै कुरा यस भिडियोमा बताउँछु तपाईहरुलाई। यहाँ भिडियो हेर्नुहोस्, यो अगाडिको लुकिङ एकदम राम्रो छ। यहाँ हेर्नुहोस् अगाडि बस्ने ड्राइभरको सिटको अगाडि चाहिँ सिट एकदम राम्रो बनाइदिएछ। यहाँ हेर्नुहोस् अगाडि चाहिँ बस्ने सिट ड्राइभरको लागि सेफ्टी पनि दिएको छ। यहाँ चाहिँ यसमा चाहिँ लिथियम ब्याट्री एउटै ब्याट्री लागेको छ। यहाँ अगाडिको सोहरू हेर्नुहोस्, यहाँ कति राम्रो सो बनाइदिएको छ। यहाँ मोटो दामी क्वालिटीको साकर, यहाँ अगाडि दुईटा हर्न, यहाँ हर्न हेर्नुहोस्। यहाँ माथि चाहिँ एउटा हेडलाइट, दुईटा हेडलाइट पनि छ। यहाँ साइड लाइटको पनि अप्सन छ यसमा। यहाँ अगाडि पनि एउटा ब्रेक छ यसमा। यो लोडरमा यहाँ यो ग्यास सिसा भएको कारणले केही चोटपटक लाग्दैन। यहाँ हेर्नुहोस् अगाडि चाहिँ क्लिन वाइपर पनि दिएको छ, साइड हेर्नलाई साइड ऐना पनि दिएको छ। यहाँ हेर्नुहोस् यो चार्जमा लागेको छ, लिथियम ब्याट्री चार्ज पनि हुँदैछ। यहाँ हेर्नुहोस् यो लिथियम ब्याट्रीको चार्जर सानो चाहिँ यहाँ हेर्नुहोस् यो 200 एम्पियरको ब्याट्री लागेको छ यसमा। यहाँ हेराइदिन्छु म तपाईहरुलाई। यहाँ एनसिबीको अप्सन पनि दिएको छ, कहीँ एनसिबी झरेपछि उठाउन मिल्छ। अनि यहाँ लिथियम ब्याट्री चाहिँ एउटै ब्याट्री 200 एम्पियर। यहाँ हेर्नुहोस् यो चाहिँ माथि पनि उठाउन मिल्छ। यहाँ हेर्नुहोस् यो उकालो यो दुई ठाउँमा लगाउने दिएको छ। यो हेर्नुहोस् कति राम्रो सिस्टम दिएको छ, माथि उठाउन पनि मिल्छ। यहाँ चेचिस हेर्नुहोस् कति बलियो बलियो चेचिस दिएको छ। यहाँ कन्ट्रोलर चाहिँ यसको भित्र छ। यहाँ भित्र हेर्नुहोस् कन्ट्रोलर सेफ्टी ठाउँमा दिएको छ। यहाँ भित्र यसको मोटर चाहिँ यसमा 3500 वाटको। यहाँ हेर्नुहोस् यो चाहिँ एकचोटि चार्ज गरेपछि 200 किलोमिटर चल्छ। लिथियम ब्याट्री एउटै मात्रै ब्याट्री हो। अनि यहाँ हेर्नुहोस् गियर पनि दिएछ यसमा, गियरको कम्बिनेसन छ। अनि ब्रेक सु चाहिँ 220 एमएमको ब्रेक सु यहाँ। अनि यहाँ पट्टाहरू हेर्नुहोस्, यो ठुलो ठुलो पट्टा चाहिँ पिकअप जस्तै देख्ने पट्टा पनि छ। यहाँ डिफरेन्सियल पनि ठुलो नै छ। यहाँ दुईटैतिर ब्रेक सुको कम्बिनेसन छ चाहिँ। यहाँ हेर्नुहोस् यो ब्रेक रडहरू। अनि यहाँ त चाहिँ यहाँ बस्ने सिटहरू, प्यासेन्जर ड्राइभरलाई बस्ने सिट चाहिँ माथिबाट छत पनि छ। यहाँ मैले देखाइदिन्छु यसको बडीको क्वालिटी। यहाँ बडीहरू हेर्नुहोस् कति ठुलो दिएछ बडी। यहाँ धेरै सामानहरू अट्छ। यसलाई कम्तीमा 1 टन लैजाने क्षमता भएको कारणले यो 1 टन लैजान्छ। यो ठुलो क्षमता भएको लोडर हो। जस्तो सुकै उकालो ओह्रालोमा चढ्छ यो लोडर। यहाँ सेफ्टीको एकदम राम्रो ख्याल गरेर बनाइदिएछ चाइना कम्पनीले। यहाँ म्युजिक अनि यसको अगाडिको म पनि हेराइदिन्छु सोहरू के के दिएछ। हेर्नुहोस् माथि छत छ, त्यो ड्राइभर बस्ने सिटको तल। यहाँ माथि यता चारतिरैबाट पर्दा पनि दिएछ, पानी पर्दाखेरि केही पर्दाहरू पानी रोकिदिन्छ। अनि यहाँ हेर्नुहोस् यहाँ सिसा दुईटातिर साइड सिसा पनि दिएको छ। अनि यहाँ ह्यान्डलमा हेर्नुहोस् अगाडि चाहिँ एउटा ठुलो डिजिटल मिटर पनि दिएको छ। यहाँ हेर्नुहोस् डिजिटल मिटरमा यहाँ देखाइरहेछ, कति राम्रो क्लियर क्वालिटीमा देखाइरहेछ। यहाँ हेर्नुहोस् पर्सेन्टेजमा कति, यहाँ हेर्नुहोस् यो ब्याट्रीको लोगो देखाएछ। यहाँ पर्सेन्टेज 65% चार्ज भोल्टेज, यहाँ किलोमिटर देखाउँछ। यो चाहिँ किलोमिटर, यो स्पिड मिटर सबै देखाउँछ। यो एकदम राम्रो क्वालिटीको, यसले दामी क्वालिटीको नयाँ सिस्टममा आएको यो लोडर। यहाँ तपाईहरूलाई चाहियो भने आउनु 9811492652मा सम्पर्क गरेर। यहाँ वायरिङहरू यसको राम्रो क्वालिटीको, यहाँ हेर्नु 10 एमएमको वायरिङ यहाँ लागेको छ। यहाँ केही सामानहरू राख्नलाई, म्युजिक बजाउनलाई यो हेर्नुहोस् रिमोट पनि दिएको छ। यसको रिमोट यहाँ चाहिँ ब्याट्रीको डिजिटल मिटर यहाँ छ। मैले देखा।
यहाँ हेर्नुहोस्, ह्यान्ड ब्रेक पनि दिएछ, यसमा हाई लो लिभर पनि दिएको छ। यहाँ गियर लगाउने, यहाँ हेर्नुहोस् यो गियर पनि दिएको छ, उकालो ओह्रालो चढ्ने सबै ठाउँमा चढ्छ। यहाँ हेर्नुहोस्, अनि यहाँ स्पिकर चाहिँ यहाँ हेर्नुहोस् बाजा एकदम म्युजिक बजाउनलाई दिएको छ। अब यहाँ हेर्नुहोस्, थ्री गियर पनि कम्बिनेसन छ यसमा, थ्री गियरको पनि कम्बिनेसन छ। अनि रिभर्स पनि जान्छ, यो रिभर्स पनि गर्न मिल्छ। यसमा सबै सिस्टम दिएको छ। यहाँ हेर्नुहोस् ब्याक, अनि यसमा सिस्टमहरू अरू अरू साइड लाइटको लागि यता इन्डिकेटरहरू यताउता सबै यहाँ छ। मैले देखाइदिन्छु बजाएर। यहाँ हेर्नुहोस्, साइड इन्डिकेटर पनि जलिरहेछ, यहाँ देखाउँछ मिटरमा। यहाँ लाइट, यहाँ मोबाइल राख्ने ठाउँ पनि दिएछ। ह्यान्डलको सो हेर्नुहोस् कति राम्रो दिएको छ। यहाँ चाबी अन गरेपछि यहाँ एउटा बत्ती पनि लगाएको छ। यहाँ हेर्नुहोस् कति राम्रो जलिरहेछ। यसको हर्न मैले बजाएर देखाइदिन्छु, कति राम्रो क्वालिटीको हर्न पनि छ दुईटा यहाँ। अनि यो यहाँ डिजिटल मिटर जुन लिथियम ब्याट्रीको साथमा दिन्छ त्यो पनि मैले देखाइदिन्छु। यहाँ हेर्नुहोस्, लिथियम ब्याट्रीको साथमा एउटा डिजिटल मिटर दिएको हुन्छ। यहाँ छ, यहाँ हेर्नुहोस् 69% यसमा चार्ज भएछ। यहाँ हिटिङ पनि देखाउँछ कति भोल्ट चार्ज भएछ भने। यहाँ हेर्नुहोस्, यो अन अफ गर्ने बटन यहाँ हेराइदिन्छु म तपाईँहरूलाई। यहाँ हेर्नुहोस्, 200 एम्पियरको हो यो ब्याट्री चाहिँ 69% मात्रै चार्ज भएछ। एकचोटि चार्ज गरेपछि 200 किलोमिटर चल्छ। अनि लोड धाम्ने क्षमता यसको 1 टन हो। लैजान चाहिँ 1500 केजी लैजान्छ, 1500। यहाँ चाहिँ लिथियम ब्याट्री एउटै छ। हेर्नुहोस्, यहाँ पछाडि चारवटा ब्याट्री राख्ने ठाउँमा अब चेसिस खाने डर पनि छैन। 200 एम्पियरको एउटै ब्याट्री अनि 60 भोल्ट एउटै ब्याट्री छ। अनि यसमा चाहिँ अब चेसिस खाने डर छैन, अब चेसिस सर्ने डर छैन। पहिले लिड एसिड ब्याट्रीले चेसिस खान्थ्यो धेरै, अब चेसिस खाने डर सिद्धियो। अब यहाँ हेरिदिनु, यहाँ पाङ्राहरू हेर्नुहोस् कति राम्रो राम्रो ठुलो ठुलो पाङ्राहरू, यहाँ पाङ्रामा पनि ठुलो दिएको छ पिकअप जस्तै। यसको बडीहरू एकदम राम्रो छ। यहाँ चेसिस बलियो छ। यहाँ चेसिसको फलामहरू यहाँ हेर्नुहोस्, डबल चेसिस। यहाँ यो लक गर्ने सिस्टम पनि दिएको छ, बडीलाई लक गरिदिने। अनि लक गरेपछि यताउता जान्न। यहाँ बडी उठाइदिएपछि यहाँ हेर्नुहोस्, मैले देखाइदिन्छु, यहाँ चाहिँ बडीलाई उठाउन पनि मिल्छ। यहाँ हेर्नुहोस्, यहाँ बडी उठेको छ। यो अगाडिको छ। यहाँ तपाईँहरूलाई एकदम राम्रो क्वालिटीमा छ। योलाई चाहियो भने 9811492652मा सम्पर्क गरेर आउन सक्नुहुन्छ तपाईँहरू। यो लोडर एकदम दामी नै छ। यहाँ अगाडि हेर्नुहोस्, सबै क्वालिटी यसको राम्रो छ। अनि यसमा लिथियम ब्याट्री चाहिँ हालेर बेचिरहेछौँ। अनि लिड एसिड ब्याट्री छैन यसमा, चाहिँ लिथियम ब्याट्री एउटै हालेर अहिले बिक्रीमा भइरहेछ, धमाधम बिक्री भइरहेछ यो जयमाता पाथिभराबाट। यहाँ हेर्नुहोस्, यहाँ माथि बोर्ड पनि छ तपाईँहरूलाई लिथियम ब्याट्री। अनि यसको डिफ्रेन्सल चाहिँ हेराइदिन्छु म। डिफ्रेन्सल ठुलो छ पिकअप जस्तै। यहाँ डिफ्रेन्सल यहाँ हेर्नुहोस् यता। ल, तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। ल, धन्यवाद।